दर्शकबिन 19 वर्षीय सुत्केरी तुलसीनाथको जसरी घर आँगन अगाडि चाहिँ शव फेला पर्यो, मृत अवस्थामा उनी चाहिँ नालामा घोप्टो परेको अवस्थामा थिइन्। उनको सासू र छिमेकी हुनुहुन्छ। म छिमेकीसँग कुराकानी गर्छु। अब कति समयदेखि उहाँले चाहिँ नजिकबाट चिन्नु भएको थियो, खासमा घटनामा चाहिँ अब के के देख्नुभयो, त्योभन्दा अगाडिका कुराहरू के के थिए, ती सबै कुराहरू हामी चाहिँ सोध्छौँ। हजुर,
मलाई नि दिदी म खोप लाउनु जान्छु भनेर उनी अटो चढेर गएको देख्यौँ मैले। अनि त्यसपछि बेलुकातिर घर आएकी हुन्। आएपछि हामीलाई थाहा छैन, अब म पनि बिरामी मान्छे, म नि सुतिहालेँ। अनि त्यसपछि सुतेपछि एकैचोटि मैले नालीमा देखेको।
दिउँसो जुन अघिल्लो दिन बिहिबार चाहिँ खोप लाउन जानुभएको थियो नि नानीलाई लिएर, त्यो दिन चाहिँ राम्रै हुनुहुन्थ्यो, बिमारी?
अनि त्यही पनि बोलाउनु भयो, अँ खोप लाउनु जानु राम्रै हुनुहुन्थ्यो, केही बिरामी सिरामी केही होइन। खोप लाएर पनि बच्चा लाएन क्या, खोप लाएर पनि आयो नि दिदी म खोप लाउनु जान्छु भनेर मलाई पनि सोधेकिन्।
ए
मैले भने बच्चा हेर खोप लाउँदाखेरि फ्रिजमा पानी राखिदिन्छु बरु बच्चा बिरामी होला ज्वरो आउला भने। हो दिदी मलाई त थाहा छैन, पहिलो बच्चा मलाई थाहा छैन भनिन्। मैले भने म फ्रिजमा राखिदिउँला पानी पनि भने। अनि त्यसै आयो नि, त्यसै हाम्रो भेट पनि भएन। आएपछि तिनी बेलुकातिर अब सुतिन् कि के पो गरिन् त्यो मलाई थाहा छैन सर।
भर्खर भर्खर आउनु भएन उहाँहरू, नयाँ बस्ती हो, गाउँघरमा त्यति धेरै घुलमिल पनि हुनुभएको छैन।
नयाँ बस्ती हुनुहुन्छ, घुलमिल छैन, नयाँ बस्ती हुनुहुन्छ, भर्खर आएको, अनि खासै हामीलाई घुलमिल पनि छैन, खासै हामी यहाँ आएर बस्न पनि बस्दैनौँ। अनि उहाँसँग हाम्रो खासै मेलमिलाप पनि छैन। अब भर्खर नयाँ बस्ती आउनुपर्छ, त्यही भएर
बिहान चाहिँ कति बजीतिर देख्नु भएको थियो?
त्यो त थाहा छैन सर कति बज्यो। एकैचोटि मलाई बोलाउनु भयो यहाँको छोरा कान्छोले, म पोछा लाउला थिएँ, पोछा 5:30 बजीतिर म घर आफै पोछा लाउला थिएँ। अनि दिदी यहाँ आउनु त, माइलीलाई के भयो मेरो भाउजूलाई भने। अनि म एक्कासी आएँ त्यहाँ। आउँदाखेरि के भन्यो कि ए दिदी हेर्नु त के भयो के भयो भने। अब केही बिरामी छैन केही छैन त्यो मान्छेलाई, अब बिचारी सुत्केरी मान्छे गर्मी छ, अब म त आफै बिरामी भएर ढल्छु, त्यसै ढलिन् कि हार्ट एट्याक भएर भने सोचेँ। अनि पछि बोलाएँ बोलाएँ म आएँ सर। म आएपछि अनि वल्लो पल्लो घरका सबै आयौँ हामी, आयौँ है।
हजुर हजुर,
अब के छ त हार्ट एट्याक भएर पल्टेको पो हुन् कि भनेर पानी खाए यसो पल्टिन्, अब के थाहा हार्ट एट्याक भएर बिचरालाई उठाइदिउँ भने। म त थरथर यसरी कानमा लाग्यो, बुढालाई बोलाउन गएँ म, बोलाएर बुढा उठ्नु भएन, अझ सुतिराख्नु भयो। फेरि अर्कोचोटि बोलाउन गएँ, अनि बल्ल तल्ल आउनुभयो। अनि ती भाइले के भने यहाँको छोराले, नाइ म एक्लै सक्दैन, सहयोग गरिदिनु पऱ्यो, नालीबाट त बाहिर निकालिदिनु पऱ्यो भनेपछि हामीले बाहिर नालीबाट निकालेको यति हो, हामीले अरू केही थाहा पाएन।
त्यो दिन यहाँ मान्छे आएको कुनै आवाज अथवा कुनै अब हुन्छ नि त तपाईँको त्यो केही?
नै त्यो हामीले केही थाहा पाएन सर, हामीले केही थाहा पाएन। नथाहा पाएको के भन्नु, पानी परेको थियो त्यही दिन, अझ पानी परेको थियो।
हजुर।
अब हामी पनि पल्लो कोठामा सुतेको थियौँ, अब सुत्केरी यता सुतेर त्यो पनि थाहा छैन, म यहाँ आउन पनि आउँदैन, अब उता उनीहरू सुत्छन् यता उता सुत्छन्, मलाई त्यो पनि थाहा छैन। बल्ल पछि बिहान त्यो लासलाई यहाँ राख्दाखेरि बल्ल थाहा भएको, यो कोठामा सुत्दै रहेछन् यो भनेर। आउँदैनौँ हामी प्रायः जस्तो। अनि यहाँहरू दिदीहरू छाइछु धेरै मान्नुहुन्छ के, अब हामीलाई छाइछु धेरै मान्नुहुन्छ, त्यहाँदेखि हामी यता किन उनको देउताले सहन्न भन्छन्, त्यही भएर पनि म प्रायः जस्तो आउँदैन, यहाँ आउँदै आउँदैन, हामी आउँदैन कोही पनि।
ए
अनि ऊ दिदीहरू दाइ काम्नुहुन्छ नि त, हामीलाई सहन्न भन्नुहुन्छ, त्यही भएर पनि हामी प्रायः जस्तो यहाँ आउँदैन। त्यही पनि नयाँ बस्ती हुनुहुन्छ, अब घेलमेल पनि छैन हामीसँग,
अब यतापट्टि चाहिँ सासू हुनुहुन्छ।
सहन्छ हुन्न भन्नुहुन्छ।
हजुर चाहिँ अब देउता पुज्न चाहिँ डोटी गएको बेलामा चाहिँ घरमा निकै दुःखदायी घटना घट्यो। हजुरको जेठी बुहारी हुन्, माइली बुहारी हुन्।
माइली बुहारी। हजुर।
अब यो जस्तो कि घटना घट्यो, अब घटना घट्नुका पछाडि पनि अब धेरै कुराहरू हुन्छन्, तर चाहिँ यो घटनामा निकै अचम्म लाग्दो घटना घटेको छ। आमा, सानो बाबु चाहिँ कोठाभित्र, आमा चाहिँ कुलामा चाहिँ मृत भेटिनु भएको छ।
अचम्मै त छ त। अब के गरेर भयो, के गरेर भयो त्यस्तो घटना।
अनि कति वर्ष भयो विवाह भएको?
विवाह भएको अहिले 3 वर्ष भयो।
3 वर्ष भयो। तपाईँको बुहारी अब यो बिमारी त्यस्तो कुनै रोग मतलब हुन्छ नि त समस्याहरू, जस्तो कान्छी बुहारी छन्?
नै नै त्यस्तो थिएन। कान्छी बुहारी हो, बिमारी हुइरहने कान्छी छोरो कान्छी बुहारी, त्यो त केही नै बिमारी नै हुन्थेन।
बिमारी छैनन्।
नै।
अनि हजुरहरू चाहिँ पहाड हुनुहुन्थ्यो,
हजुर।
के लाग्छ हजुरलाई यो घटनाप्रति चाहिँ? अब बुहारीको घटना, अब यो घटनाको चाहिँ छानबिन होस्, सत्यता त्यसको बाहिर आओस् होइन? 16 दिनको नानी चाहिँ अहिले कोठामा चाहिँ अब आमाको चाहिँ अब दुध खानालाई पनि बिचरा कति तडपेको होला। के गरिराख्नु भएको छ?
के गर्ने, पाउडरको दुध खुवाएको छु।